गहिरो विश्लेषण। के तपाईँको गाउँटोलमा समाचार तथा जानकारीहरू छन्? के तपाईँले कुनै कार्यक्रम गर्नुभयो वा गर्दै हुनुहुन्छ? कुनै चाडपर्व मनाउँदै हुनुहुन्छ? कुनै घटना घट्यो कि वा नयाँ कुराको थालनी भयो? सिधा सम्पर्क गर्नुहोस्। तपाईँको गाउँको समाचारलाई हामी बनाउँछौँ नयाँ खबर। सन्तुलित समाचारको प्रभाव। कार्यक्रम सानो होस् या ठुलो, हामी गर्दैनौँ कुनै भेदभाव। नयाँ खबर। सिधा सम्पर्कको लागि नयाँ एफएम 87.6 मेगाहर्ज, 077420336 र 9851065405।
तपाईँ हाम्रो घर दैलोमा सधैँ बज्ने गर्छ। घटना, विचार, भाषा, कला, संस्कृतिलाई छर्छ। 87.6 मेगाहर्ज नयाँ एफएम बज्दैछ गाउँ र सहर। नयाँ एफएम बज्दैछ गाउँ र सहर।
नयाँ एफएम टाइम चेक।
अहिले साँझको 7 बज्यो। It's 7 PM.
स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रका गतिविधि, केही राजनीतिक, केही गैर राजनीतिक, खेलकुद, साहित्य, मनोरञ्जनको एउटै सङ्गालो। यो हो नयाँ खबर।
नमस्कार, नयाँ एफएम 87.6 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा www.nayafm.com.np मार्फत संसारभर प्रसारण भइरहेको स्थानीय गतिविधि सहितको साँझ 7 बजेको नयाँ खबरमा प्राविधिकमा उमेश बन्जाडेसँगै म सरू सुनारको हार्दिक स्वागत छ। खबरको सिलसिला सुरु गरौँ यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। अर्घाखाँचीमा आज शनिबार 21 जनाले कोरोनालाई जिते, तीन जनामा कोरोना संक्रमण पुष्टि। लायन्स क्लब अफ अर्घाखाँचीद्वारा जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 5मा वृक्षारोपण कार्यक्रम सम्पन्न। आज पनि कोरोना संक्रमित भन्दा निको हुनेको संख्या बढी। नवलपरासीमा पहिरोमा बेपत्ता भएका तीन जनाको शव फेला। एक दुईवटा पात खस्दैमा रुखलाई फरक पर्दैन, अध्यक्ष ओलीको भनाई। यो पदको लडाईँ होइन, दोस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गर्न म तयार छु, अध्यक्ष नेपालको आह्वान। र इङ्ल्यान्डले भारतलाई 1 पारी र 76 रनले हरायो।
ल ल, बुवालाई एकदमै च्यापे जस्तो छ, एम्बुलेन्स बोलाउनु पर्यो छिटो।
ल ल ल ल, एम्बुलेन्स पठाउनु छिटो। तर कुन हस्पिटल लैजाने?
यताउता नसोचिकन भैरहवामा रहेको सिद्धार्थनगर सिटी हस्पिटल लैजाने नि। बरु सिटी हस्पिटल पहिलाको ठाउँमा छैन, अहिले एयरपोर्ट रोडमा आफ्नै अत्याधुनिक भवन बनाएर सरेको छ नि। छिटो गरौँ।
लुम्बिनी प्रदेशमा पहिलो अत्याधुनिक मेसिनयुक्त 100 बेडको सिद्धार्थनगर सिटी हस्पिटल तपाईँ हाम्रो सहर भैरहवामा।
उपलब्ध सेवाहरू।
ग्रान्डी इन्टरनेसनल हस्पिटल काठमाडौँका अर्थोपेडिक्स सर्जन तथा जनरल सर्जन डाक्टरहरूबाट दिनहुँ ओपिडी तथा तीनवटा अत्याधुनिक मोडुलर अपरेसन थिएटरमा सम्पूर्ण अपरेसन तथा ट्रमा सेवा।
आम्दा हस्पिटल बुटवलका बाल रोग विशेषज्ञ डाक्टरहरूद्वारा ओपिडी तथा एनआइसियु, पिआइसियु सेवा।
Modular ICU, CCU, 64 slice CT scan तथा कपाल प्रत्यारोपण सेवा।
अत्याधुनिक ल्याब, भिडियो एक्सरे तथा एक्सरे सेवा।
24 घण्टा इमर्जेन्सी सेवा तथा ट्रमा सेवा।
स्वच्छ तथा सफा वातावरण मैत्री डिलक्स तथा भिआइपी क्याबिनको व्यवस्था।
सुविधा सम्पन्न छ तले भौतिक संरचना साथै र्‍याम्प तथा लिफ्टको व्यवस्था। थप जानकारीको लागि सिद्धार्थनगर सिटी हस्पिटल, एयरपोर्ट रोड, भैरहवा, फोन नम्बर 071526375, मोबाइल 9746402490।
अब खबर विस्तारमा। अर्घाखाँची जिल्लामा पछिल्लो 24 घण्टामा थप तीन जनामा कोरोना संक्रमण पुष्टि भएको छ। जिल्लामा आजसम्म सक्रिय कोरोना संक्रमितको संख्या 150 पुगेको छ, जसमा सन्धिखर्क नगरपालिकामा 51 जना, भूमिकास्थान नगरपालिकामा 18 जना, सिद्धगंगा नगरपालिकामा 14 जना, मालारानी गाउँपालिकामा 50 जना, पाणेनी गाउँपालिकामा 12 जना र छत्रदेव गाउँपालिकामा पाँच जना संक्रमित रहेका छन्। जिल्लामा हालसम्म संक्रमितको संख्या 4102 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 21 जनाले कोरोनालाई जितेका छन्। साथै जिल्लामा हालसम्म 3872 जनाले कोरोनालाई जितेका छन्। त्यस्तै जिल्ला प्रशासन कार्यालयका अनुसार कोरोना संक्रमणका कारण जिल्लामा हालसम्म 80 जनाको ज्यान गएको छ। लायन्स क्लब अफ अर्घाखाँचीले अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 5 मा रहेको गोपेश्वर पीठमा वृक्षारोपण गरेको छ। पीठ सञ्चालक समितिका पदाधिकारीहरूको समेत उपस्थितिमा वृक्षारोपण गरिएको क्लबका सचिव सागर पाण्डेले जानकारी दिनुभएको छ। डिभिजन वन कार्यालय अर्घाखाँचीसँगको सहकार्यमा करिब 15 वटा बिरुवा रोपिएको क्लबले जानकारी दिएको छ। स्थापना कालदेखि नै सामाजिक गतिविधि तीव्र बनाएको क्लबले विभिन्न प्रजातिका बिरुवा, फलफूल तथा औषधीय गुणयुक्त बिरुवा रोपण गरेको छ। करिब एक महिना अघि स्थापना भएको क्लबले सामाजिक सचेतनामूलक गतिविधि गर्दै आएको छ। अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 1 मा प्रहरीले गाँजाका बोटहरू फडानी गरी नष्ट गरेको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अनुसार जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले सन्धिखर्कका विभिन्न स्थानमा आफै उम्रिएका गाँजाका बोटहरू फडानी गरी नष्ट गरेको छ। अर्घाखाँची जिल्लाको सिद्धगंगा नगरपालिका वडा नम्बर 3 ठाडा र सिद्धगंगा नगरपालिका वडा नम्बर 10 सिद्धारामा कोभिड-19 नियन्त्रणको लागि मास्क वितरण तथा भूमिकास्थान नगरपालिका वडा नम्बर 1 ढाकाबाङ र वडा नम्बर 3 धारापानीमा प्रहरीले आत्महत्या न्यूनीकरण र सरसफाई कार्यक्रम सम्पन्न गरेको छ। ठाडा र सिद्धारामा कोभिड-19 नियन्त्रणको लागि मास्क वितरण तथा ढाकाबाङ र धारापानीमा शनिबार समुदाय प्रहरी साझेदारी कार्यक्रम अनुसार प्रहरीले आत्महत्या न्यूनीकरण र सरसफाई कार्यक्रम सम्पन्न गरेको हो। लगातार दोस्रो दिन आज पनि कोरोना संक्रमण पुष्टि हुने भन्दा निको हुनेको संख्या धेरै भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 2222 जना निको भएका छन्। अहिलेसम्म नेपालमा 7,10,452 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 1857 जना नयाँ संक्रमित थपिएका छन्। पीसीआर र एन्टिजेन गरी 13,176 जनाको परीक्षण गर्दा 1857 जनामा संक्रमण पुष्टि भएको छ। नेपालमा संक्रमण पुष्टि हुनेको संख्या 8,40,805 पुगेको छ। अहिले नेपालमा हिजो पनि संक्रमित हुने भन्दा निको हुनेको संख्या बढिरहेको थियो। त्यस्तै थप 27 जनाको ज्यान गएसँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 10,690 पुगेको छ। पहिरोमा पुरिएका तीन जनाको शव फेला परेको छ। पूर्वी नवलपरासीको हुस्सेकोट 4 का हस्तबहादुर पुलामीको घर पहिरोले पुर्दा शुक्रबार बेपत्ता भएका तीन जनाको शव भेटिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी उपरीक्षक प्रकाश मल्लका अनुसार 50 वर्षीय हस्तबहादुर पुलामीकी 40 वर्षीय श्रीमती धनमाया पुलामी र दुई नातिनीहरू 7 वर्षीय भूमिसरा र 5 वर्षीय देउभायाको शव शनिबार दिउँसो भेटिएको छ। शुक्रबार पहिरोले घर पुर्दा उनीहरू पहिरोमा बेपत्ता भएका थिए।
राजनीतिक संकटमा फँसेको अफगानिस्तानबाट शनिबार थप 8 जना नेपालीको उद्धार गरिएको छ। उद्धारका लागि 42 जना नेपालीहरू काबुल विमानस्थल नजिकै राखिएकोमा तीमध्ये 8 जनालाई अफगानिस्तानबाट बाहिर निकालिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयले भनेको छ, अफगानिस्तानबाट उद्धार गरी नेपाली नागरिकहरूलाई नेपाल फर्काउने प्रक्रिया जारी रहेको छ। उद्धार हुने क्रममा थप 8 जना नेपाली नागरिकहरू काबुलबाट प्रस्थान भएका छन्। उनीहरूलाई उद्धार गरेर कहाँ पुर्याइयो भन्ने विषयमा भने परराष्ट्र मन्त्रालयले केही खुलाएको छैन। यसैबीच शनिबार काबुल विमानस्थलमा गोली चलेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएको छ। विमानस्थलको मुख्य गेटमा गोली चलेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल सहितका नेता अर्को पार्टी गठन गर्दैमा केही फरक नपर्ने बताउनु भएको छ। ललितपुरको महालक्ष्मी नगरपालिका पार्टीको नगर कमिटी, वडा कमिटी र अखिल नेपाल महिला संघको घोषणा कार्यक्रमलाई आज सम्बोधन गर्दै उहाँले भन्नुभयो, एक दुई पात पहेँलो खस्दैमा रुखलाई केही फरक पर्दैन। रुखमा नयाँ नयाँ पालुवा पलाउँदैछन्, नयाँ नयाँ हाँगा हाल्दैछन्। अध्यक्ष ओलीले एक दुईवटा पात खस्दैमा रुखलाई फरक नपरे जस्तो पार्टीमा विभाजन गरी कोही कोही जाँदैमा फरक नपर्ने बताउनु भएको छ। महासागर जस्तो एमाले पार्टीमा पौडी खेल्ने ठाउँ नभएर कोही साथीले खाल्डो खनेको बताउँदै उहाँले पार्टीको केही साथीहरू प्रक्रियावादी र विदेशीको चुङ्गलमा परेर पार्टी विभाजन गरेको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले आगामी निर्वाचनमा आफू विरुद्ध भएको षड्यन्त्रको एकमुष्ट जवाफ दिने उल्लेख गर्दै देशलाई पछौटेपनबाट आधुनिक, अविकसितबाट विकसित, कृषिको व्यावसायीकरण, उद्योगको आधुनिकीकरण, डिजिटल नेपालको परिकल्पनालाई साकार पार्ने काम अब एमाले गर्ने बताउनु भएको छ। नवगठित नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो साथ छाडेका एमालेका दोस्रो पुस्ताका नेताहरूलाई पार्टीमा आउन आह्वान गर्नुभएको छ। अध्यक्ष नेपालले पार्टी विभाजनपछि आफूहरूलाई साथ नदिएका एमालेका दोस्रो पुस्ताका नेताहरू पार्टीमा आए नेतृत्व छाड्न तयार भएको घोषणा समेत गर्नुभएको छ। आफ्नो पार्टी निकट पेशागत महासंघ नेपाल बागमती प्रदेश समितिले शनिबार ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले आफूले पदका लागि कहिले पनि लडाईँ नगरेको पटक पटक दोहोऱ्याउनु भएको छ। दोस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गर्न म अहिले पनि तयार छु, अध्यक्ष नेपालले भन्नुभएको छ। आउनुहोस्, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अध्यक्ष बन्नुहोस्। म अध्यक्ष पदबाट अहिले र केही वर्षपछि राजनीतिबाट नै बिदा भइहाल्छु। यो विचार, सिद्धान्त र मूल्य मान्यताको लडाईँ हो। अध्यक्ष नेपालले समाजवादको बाटो तय गर्दै देश र जनताको हितमा केन्द्रित भई काम गर्न आफ्नो पार्टीको लक्ष्य रहेको पनि बताउनु भएको छ। नयाँ खबरमा अन्तर्राष्ट्रिय र खेल खबर एकैछिनपछि।
श्री स्टिल्स, श्री स्टिल्स, जापानी टेक्नोलोजीबाट बनेको। अब अझै ल्याएको छ FE 550D।
Shri स्टिल्सले अब ल्याएको छ FE 550D ductility, जसमा छ अधिकतम उच्च लचकता, भूकम्प प्रतिरोध गर्ने थप अद्भुत शक्ति, एक समान तौल अनि लम्बाइ भएको, जसले दिन्छ एक समान मजबुती र जसले गर्छ निर्माण कार्यमा कम स्टिलको खपत र हुन्छ उत्कृष्ट बचत। श्री स्टिल्स, सिद्ध प्रविधिको शक्ति।
समूहको साधारण सभा पनि आइसक्यो। आजसम्म साइनबोर्ड छाप केही बनाएको छैन। विवाहको मिति आइसक्यो, विवाह कार्ड छाप्ने टुङ्गो छैन। पसल सुरु गर्नुपर्ने, ब्यानर र निमन्त्रणा कार्ड छाप्ने टुङ्गो छैन। सामान आइसक्यो। होइन, मलाई मात्र टेन्सन किन? कता कता एक्लै दगुर्नु म?
दाइले मात्रै टेन्सन नलिनुस् न, म भाइ पनि त छँदैछु। ल जाउँ न दुवैसँगै पूजा आर्ट्स एन्ड प्रिन्टर्स, सन्धिखर्क, अर्घाखाँची।
पूजा आर्ट्स एन्ड प्रिन्टर्स, सन्धिखर्क टुँडिखेल मुनि रेड क्रस मार्ग, अर्घाखाँची। यहाँ नाइलोन छाप, बोर्ड, ब्यानर लेखाइ, प्रि इङ्क छाप, प्रमाणपत्र, विवाह कार्ड, परिचय पत्र, निमन्त्रणा पत्र छपाई सहित टाइपिङ, प्रिन्ट तथा डिजाइन गरिन्छ। याद गर्नुहोस्, हामी कहाँ 5 मिनेटमै नाइलोन छाप तयार गरिन्छ। प्रोप्राइटर हरिप्रसाद भुसाल, 9851062405।
यसअघि प्रसारित समाचारमा लायन्स क्लब अर्घाखाँचीले 150 बिरुवा रोपण गरेको छ। अन्यथा भएकोमा सच्याइएको छ।
नयाँ खबरमा अब अन्तर्राष्ट्रिय खबर। अमेरिकाले अफगानिस्तानमा रहेका आफ्ना नागरिकलाई तत्काल काबुल विमानस्थलको गेट छोड्न निर्देशन दिएको छ। विमानस्थलमा फेरि अर्को आतंककारी हमला हुन सक्ने भएकाले अमेरिकाले आफ्नो नागरिकहरूलाई हट्न निर्देशन दिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले उक्त कार्यक्रम पश्चात जवाफी अपरेसन सुरु गर्ने योजना बनाएको छ। यसैबीच व्हाइट हाउसले काबुल विमानस्थलमा सुरक्षाको हर सम्भव व्यवस्था मिलाएको जनाएको छ। नयाँ खबरमा अब खेल खबर। तेस्रो टेस्ट क्रिकेटमा इङ्ल्यान्डले भारतलाई 1 पारी र 76 रनले हराएको छ। लिड्समा आज 2 विकेट गुमाएर 215 रन बनाएको अवस्थामा चौथो दिनको खेल थालेको भारत 278 रन बनाउँदा अल आउट भएको छ। भारतले 63 रन बनाउँदा 8 विकेट गुमाएपछि फराकिलो अन्तरले हार्न बाध्य भए। भारतका चेतेश्वर पुजाराले 91, रोहित शर्माले 59 र कप्तान विराट कोहलीले 55 रन बनाएका छन्। इङ्ल्यान्डका ओइली रोबिन्सले 5, क्रियाको ओभर्सले 3 तथा मोइन अली र जेम्स एन्डरसनले एक एक विकेट लिएका छन्। पहिलो पारीमा भारत 78 रनमा अल आउट भएको थियो भने इङ्ल्यान्डले 432 रन बनाउँदै 354 रनको अग्रता बनाएको थियो। यो श्रृङ्खलामा इङ्ल्यान्डका कप्तान जो रुटले लगातार दोस्रो शतक हानेका छन्। तेस्रो टेस्ट जितेसँगै 5 खेलको श्रृङ्खला इङ्ल्यान्डले 1-1 को बराबरीमा ल्याएको छ। वर्षाले प्रभावित भएको पहिलो टेस्ट बराबरीमा सकिएको थियो। नयाँ खबर सकियो। बिदा हुनु पूर्व यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। अर्घाखाँचीमा आज शनिबार 21 जनाले कोरोनालाई जिते, 3 जनामा कोरोना संक्रमण पुष्टि। लायन्स क्लब अफ अर्घाखाँचीद्वारा जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 5 मा वृक्षारोपण कार्यक्रम सम्पन्न। आज पनि कोरोना संक्रमित भन्दा निको हुनेको संख्या बढी। नवलपरासीमा पहिरोमा बेपत्ता भएका 3 जनाको शव फेला। एक दुईवटा पात खस्दैमा रुखलाई फरक पर्दैन, अध्यक्ष ओलीको भनाई। यो पदको लडाईँ होइन, दोस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गर्न म तयार छु, अध्यक्ष नेपालको आह्वान। र इङ्ल्यान्डले भारतलाई 1 पारी र 76 रनले हरायो। हवस् त अहिलेलाई साँझ 7 बजेको नयाँ खबर सकियो। भोलि साँझ 7 बजेको नयाँ खबरमा पुनः भेट हुने गरी प्राविधिकमा उमेश बन्जाडेलाई धन्यवाद दिँदै म सरू पनि बिदा हुन चाहन्छु। नयाँ खबर र विचारको सम्मान, नयाँ एफएम अर्घाखाँचीको पहिचान, नयाँ एफएम 87.6 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।
सामाजिक दायित्व र जवाफदेहितालाई आत्मसात गर्दै हरेक विषयवस्तुमाथिको गहिरो विश्लेषण। के तपाईँको गाउँटोलमा समाचार तथा जानकारीहरू छन्? के तपाईँले कुनै कार्यक्रम गर्नुभयो वा गर्दै हुनुहुन्छ?